नमस्ते साथीहरू, लोकसेवा सहयोगी च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू पढ्नेछौँ, जुन धेरै नै इम्पोर्टेन्ट रहेको छ। यो सुशासन च्याप्टर नै धेरै इम्पोर्टेन्ट रहेको छ। यसबाट सब क्वेसनहरू भिभिआई सम्झिँदा नै हुन्छ। ल भिडियो सुरु गरौँ। सबभन्दा पहिला सुशासन भनेको के हो? सुशासनमा सबभन्दा पहिला सुशासनको हामीले स्लोगनमा बेस्ट स्कुल अफ डेमोक्रेसी लेख्न सक्छौँ या फिर असल शासन, कुशल प्रशासन र स्रोतको सुव्यवस्थापन सुशासन भनेर हामीले लेख्न सक्छौँ। असल, उम्दा, उत्कृष्ट, सर्वप्रिय, अपेक्षित वैध शासन व्यवस्थालाई नै सुशासन भनिन्छ। यो धेरै सानो भइहाल्यो साथीहरू, निष्कर्षमा लेख्दा हुन्छ। सुशासनको चाहिँ मेन ठुलो त्यो भनेको यो तलमा पनि छ। मैले धेरै नै धेरै भन्दा पनि धेरै त्यो लेखिदिएको छु परिभाषाहरू। तपाईहरूलाई जुन जुन लाग्छ राम्रो, पढ्नुमा सजिलो हुन्छ त्यो लेख्नुहोला, तर कुनै गल्ती छैन। अनि त्यसपछि लेखेको छ सेकेन्ड नम्बरमा, सुशासन शब्दको प्रयोग सन् 1990 को दशकदेखि बढी प्रयोग गर्न थालिएको हो। सुशासन एक सापेक्षिक कुरा हो, यो निरपेक्ष हुँदैन। यो बहुआयामिक विषय हो, अर्थात् यसका विविध आयामहरू हुन्छन्। हाल सुशासन राज्यको आवश्यकता, जनताको चाहना, प्रशासनको लक्ष्य र नागरिक समाजको एजेन्डा बनेको छ। यो पनि यो अलि राम्रो हो। सुशासनलाई प्रजातान्त्रिक र जनउत्तरदायी शासन प्रणालीको आधारस्तम्भ मानिन्छ। जनताको हितमा समर्पित र जनजीवन पुरस्कृत राज्यको परिपाटी नै सुशासन हो। साथीहरू, हामीले यो लेख्ने सुशासनको, अनि त्यसपछि यो परिभाषा लेख्ने, अनि त्यसपछि योहरू लेख्ने। अरू तल पनि छ, अनि त्यही यसमा पनि निष्कर्षमा अर्को कपमा मैले लेखेको थिएँ, त्यही भएर यो पनि ल्याइदिएको छु। असल, उम्दा, उत्कृष्ट, सर्वप्रिय, अपेक्षित वैध शासन व्यवस्थालाई सुशासन भन्छ। यो मैले अगाडि नै लेखिदिएको छु। अनि त्यस्तै मेरो यो नयाँ बुकमा थियो कि विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र रूप नै सुशासन हो। यो पनि ठिकै छ साथीहरू, यो पढ्दा नै हुन्छ तपाईहरूलाई। अनि त्यसपछि सोध्छ कि सुशासनको आवश्यकता भन्नुहोस् भनेर। सुशासनको आवश्यकता चाहिँ के हो? पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्न, मानवाधिकारको प्रत्याभूति सुनिश्चित गर्न, भ्रष्टाचार अनुशासनहीनताको रोकथाम गर्न, जनमुखी र सक्षम प्रशासनको स्थापना गर्न, साथै सार्वजनिक सेवामाथि नागरिक अधिकारको सुनिश्चितता हासिल गर्न। साथीहरू, सुशासनको यति महत्त्व हो। चार पाँचवटा महत्त्व मैले लेखिदिएको छु, तपाईहरू पनि लेख्नुहोला। तर सुशासनमा चाहिँ यो महत्त्व पनि सोध्छ, त्यो सोध्नुवाला कुरा हो। तर यो दुईटा क्वेसन त भिभिआई भिभिआई 10वटा भिभिभिभिभिआई भने पनि हुन्छ साथीहरू। यो धेरै नै इम्पोर्टेन्ट हो। यो टेलिकममा पनि यो सोधेको थियो यो वाला क्वेसन, सुशासन ऐन 2064 अनुसार प्रशासनिक कार्य सञ्चालनका आधारहरू लेख भनेर। धेरै इम्पोर्टेन्ट हो यो दुईटा क्वेसन, त्यसैले तपाईहरू नभई नछुट्याउनु साथीहरू। जे भए पनि यो दुईटा क्वेसनलाई तपाईहरू सोल्भ गरिहाल्नु, याद गरिहाल्नु, जस्ताको त्यस्तै रटिहाल्नु। 5 मार्क आइहाल्छ तपाईहरूलाई यदि क्वेसन एक्जाममा आएपछि। तर धेरै इम्पोर्टेन्ट हो त्यो दुईटा। अब म त्यहाँ त्यो दुईटाको एन्सर तल चाहिँ लेखेको छु। प्रशासनिक कार्य सञ्चालनका 10वटा आधारहरू कुन कुन हुन्छ? 1 नम्बरमा राष्ट्रिय र जनताको बृहत्तर हित, सम न्याय र समावेशीकरण 2 नम्बरमा, त्यस्तै 3 नम्बरमा कानुनको शासन हुन्छ, 4 नम्बरमा मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता। यो चाहिँ 6 नम्बरमा आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन। त्यस्तै 7 नम्बरमा प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता। अनि त्यस्तै 8 नम्बरमा प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच। अनि 9 नम्बरमा विकेन्द्रीकरण तथा अधिकार निक्षेपण। त्यस्तै जनसहभागिता, स्थानीय स्रोतको अधिकतम उपयोग रहेको छ साथीहरू। यो प्रशासनिक कार्य सञ्चालनका 10वटा आधारहरू सोधेपछि हामीहरू यो लेखिदिने साथीहरू। यो 5 मार्कमा सोध्ने गर्छ। 5 मार्कमा यो टेलिकममा पनि सोधेको थियो। यहीपल्ट 2082 3 महिना 14 गते एक्जाम भयो, अनि त्यसमा यो 5 मार्कको सोधेको थियो 10वटा आधारहरू। यो ऐन कानुन सम्बन्धी हो साथीहरू। सब लेखेपछि जस्ताको त्यस्तै मार्क दिन्छ, यसमा कुनै मार्क पनि काट्दैन। अनि त्यस्तै प्रशासनिक कार्य सम्पादन गर्न सरकारले तयार गर्ने 8वटा नीतिहरू मध्ये 1 नम्बरमा हुन्छ आर्थिक उदारीकरण, 2 नम्बरमा गरिबी निवारण, 3 नम्बरमा सामाजिक न्याय, 4 नम्बरमा प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन।
त्यस्तै 5 नम्बरमा महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास। त्यस्तै के भन्छ 7 नम्बरमा वातावरणीय संरक्षण, जनजाति, दलित, आर्थिक तथा सामाजिक रूपले पिछडिएको वर्गको उत्थान 7 नम्बरमा हुन्छ। त्यस्तै 8 नम्बरमा दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। सरकारले अख्तियार गर्ने 8वटा नीतिहरू यही हो साथीहरू। इक्जाममा सोद्धा सबै लेखिदिनु तपाईँहरू, धेरै नै इम्पोर्टेन्ट दुवै हो। अनि त्यस्तै यो पनि, यसलाई पनि न इम्पोर्टेन्ट भन्न हामीले मिल्दैन, यो पनि भिभिआई नै हो। सुशासन ऐन 2064 मा नागरिक वाडापत्र सम्बन्धी कस्तो व्यवस्था रहेको छ? नागरिक वाडापत्र सम्बन्धी व्यवस्था निम्न अनुसार रहेको छ। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयविधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, त्यस्तै सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, तोकिए बमोजिमका अन्य कुराहरू। यो पनि 5 मार्कमा सोध्ने गर्छ साथीहरू। मलाई त यो इन्टरभ्यूमा सोधिएको थियो, यो क्वेसन योचोटिको इन्टरभ्यूमा मलाई सोधिएको थियो। अनि त्यो मैले भनिदिएको थिएँ सब, एक घन्टा गरेर मैले सब भनिदिएको थिएँ इन्टरभ्यूमा। यो त्यो लिखितमा पनि सोध्छ, इन्टरभ्यूमा मात्रै सोध्दैन, लिखितमा पनि सोध्छ साथीहरू, तपाईँहरू सब याद गर्नुहोला यो। अनि त्यस्तै सुशासनको आयामहरू भन्छ पनि लेख्न, सुशासनको आयामहरू पनि इम्पोर्टेन्ट छ। हामीले लेख्न सक्छौँ कानुनको शासन, जनसहभागिता, उत्तरदायित्व, जवाफदेहिता, भ्रष्टाचार नियन्त्रण, मानवाधिकारको संरक्षण, विधिको शासन, इमान्दारिता, त्यस्तै पारदर्शिता, विकेन्द्रीकरण, सहभागिता र नैतिकता, यो सब कानुनको के अरे सुशासनको आयाम हो। तपाईँहरू याद गर्नुहोला, लेख्नुहोला। मैले यति राम्ररी यति प्रष्ट गरेर लेखिदिएको छु साथीहरू, तपाईँहरूलाई कुनै तर भिडियो ल्याउनमा आज मैले धेरै देर गरिदिएँ, धेरै बिजी थिएँ। होस् साथीहरू, अबदेखि ल्याउँछु सधैँ भिडियो तपाईँहरूलाई। इक्जाम पनि कति छिटो लाग्यो अब। त्यस्तै नेपालमा सुशासन कायम गर्न गरिएका व्यवस्थाहरू, नेपालमा सुशासन कायम गर्न के कस्ता व्यवस्थाहरू गरिएको छ त? नेपालमा सुशासन कायम गर्न गरिएका व्यवस्थाहरू यस प्रकारका छन्, या फिर हामीले यो पनि लेख्न सक्छौँ कि नेपालमा सुशासन कायम गर्न गरिएका व्यवस्थाहरू निम्न अनुसार प्रस्तुत गरिएको छ, या फिर देहाय बमोजिम प्रस्तुत गरिएको छ, यसरी पनि लेख्न सक्छौँ साथीहरू। आफ्नो आफ्नो भाषाको शैली हो, लेख्ने लेख्ने तरिका हो, तर जे लेखे नि कुरा त्यही हो अनि त्यही हो। ल, सबभन्दा सुरुमा नेपालको संविधान 2072 मा सुशासन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोग ऐन हुन्छ, आयोग मैले छुट्याइदिएको छु, राष्ट्रिय मानवाधिकार ऐन, राष्ट्रिय मानवाधिकार ऐन नै हुन्छ साथीहरू, राष्ट्रिय मानवाधिकार ऐन 2068। त्यस्तै भ्रष्टाचार निवारण ऐन 2059, सूचना व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065। त्यस्तै सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065। अनि सूचना व्यवस्थापन सम्बन्धी गरिएका व्यवस्थाहरू हामीले त्योहरू लेख्न सक्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, 16 योजना पनि छ। नागरिक वडापत्र सचिव सहितको नागरिक वडापत्र उजुरी पेटिका, हेलो सरकार, नागरिक समाज, प्रदेश तथा स्थानीय तहहरू, यो सब सुशासन कायम गर्न नेपालमा भएका व्यवस्थाहरू हो साथीहरू। तपाईँहरू हेर्नुहोला, लेख्नुहोला मजाले, स्क्रिनसट गर्दा नै हुन्छ। मैले त्यति फोहोर पनि गरेको छैन। स्क्रिनसट गर्नु, यो सब हो त्यही इम्पोर्टेन्ट हो र तपाईँहरू याद गर्नुहोला। हस्, अनि त्यस्तै योहरू पनि त्यस्तै भइहाल्यो। एउटा दुई सात आठवटा क्वेसन मैले ल्याएको छु, सब इम्पोर्टेन्ट इम्पोर्टेन्ट नै हो। र म अर्को भिडियोमा अब अर्को भिडियो ल्याउने, अर्को भिडियोमा अर्को च्याप्टरको भिडियो ल्याउने छु साथीहरू। अनि त्यस्तै हस्, धन्यवाद, बाई।